बुकहरूमध्ये चाहिँ एउटा एज अ म्यान थिङ्केथ भन्ने चाहिँ जेम्स एलेनको बुक छ। सानो छ तर त्यो बुकको नलेज चाहिँ कस्तो राम्रो छ। त्यसमा चाहिँ सुरुमा चाहिँ के भनेको छ, स्टार्टिङै कसरी गरेको छ भन्दाखेरि हामी मान्छेको मन अथवा बुद्धि भनेको चाहिँ एउटा बाँझो बारी जस्तो हो अरे कि। बाँझो बारी भन्नाले किन भन्दाखेरि चाहिँ त्यो बारीलाई हामीले यत्तिकै छोड्यौँ भने त्यहाँ घाँसहरू उम्रिन्छ, झारहरू उम्रिन्छ होइन। झार उम्रेपछि त्यो बारीको के भयो, कामै लागेन होइन। त्यस्तै गरी यदि त्यो बारीलाई हामीले खनजोत गरेर समयअनुसार मौसम अनुसारको फल लगाउन सक्यौँ भने चाहिँ पछिको समयमा चाहिँ हामीले त्यो फल खान सक्छौँ, जुन चाहिँ हाम्रो लागि राम्रो हुन्छ भनेर भनेको छ। अब यो मनलाई चाहिँ बारीसँग किन जोड्यो भन्दाखेरि हाम्रो मन पनि त्यस्तै नै छ अरे कि। यदि हामीले हाम्रो लाइफलाई चाहिँ राम्रो दिशामा लग्न चाहन्छौँ भने हाम्रो मनलाई त्यस्तै अनुसारको ज्ञानहरूको कुराले भर्नुपर्छ अरे। यदि हामी बिग्रिनु छ भने त्यस्तै अनुसारको सङ्गत, त्यस्तै अनुसारको इन्भाइरोमेन्ट, वातावरणमा आफूलाई चाहिँ राख्ने हो। मानिसले आफूले जस्तो खायो त्यस्तै नै होइन्छ होइन। अन्धकारलाई खाने दियोबाट जुन खरानी आउँछ त्यो जहिले अँध्यारो कालो हुन्छ नि। त्यस्तै गरी हामीले के कुरा खान्छौँ त्यसले गर्दाखेरि चाहिँ खाएको अनुसारको हाम्रो मनस्थिति बन्छ है। यदि तपाईँले सात्विक खाना खानुभएको छ, एकदमै राम्रो खाना, प्रकृतिबाट, सिधै प्रकृतिबाट आएको खानाहरू खानुभएको छ भने तपाईँको मनस्थिति त्यस्तै अनुसारको हुन्छ होइन। अब एकदमै तपाईँले चाहिँ मांसाहार गर्नुहुन्छ भने तपाईँको त्यस्तै अनुसारको प्रकृति बन्न जान्छ। यो हामीले खाने फिजिकल अथवा शारीरिक रिजल्ट भयो भने त्यस्तै नै हामी त शरीर भनेको त शरीर, हामी मनुष्य होस् या जनावर होस् या हर कोही पनि शरीर मात्र होइन नि, हामी त बुद्धि पनि छ, मन पनि छ होइन। त्यस्तै गरी यो शरीरलाई त हामीले खाएको आहारले निर्णय गर्छ भने हाम्रो जुन बुद्धि छ त्यो बुद्धिलाई चाहिँ कस्तो कुराले हाम्रो दिमागलाई फिट गरिरहेको छौँ त, त्यो आधारले चाहिँ हामीलाई बुझाउँछ अरे। यदि तपाईँ पोजिटिभ हुन चाहनुहुन्छ, लाइफमा पोजिटिभ कुराहरू सुन्न चाहनुहुन्छ, पोजिटिभ हुन चाहनुहुन्छ, लाइफलाई तपाईँले खुसी साथ जिउन चाहनुहुन्छ भने चाहिँ खुसी हुने कुराहरूले चाहिँ आफूलाई सराउन्ड गर्नु पर्यो, खुसी हुने कुरा आफ्नो दिमागलाई खुवाउनु पर्यो। कस्तो भन्दाखेरि चाहिँ चाहे त्यो तपाईँको वरिपरि बस्ने साथी होस्, इष्टमित्र होस्, या तपाईँले युट्युबमा हेर्ने, टिकटकमा हेर्ने कन्टेन्ट्सहरू होस्, या पढ्ने किताबहरू होस् होइन, यो सबै कुरा त कहीँ न कहीँ हाम्रो दिमागमा गएर रजिस्टर भइरहेछ नि त। आज यो हेरेँ, यस्तो हेरेँ भनेर रजिस्टर भइरहेछ होइन। अनि अब कस्तो हुन्छ, अब जस्तो रजिस्टर गर्नुभयो त्यो सुनेको आधारमा, हेरेको आधारमा, पढेको आधारमा त हामीले सोच्न सक्छौँ नि होइन। त्यसैले हाम्रो सोचलाई चाहिँ राम्रो बनाउनु छ भने राम्रै तरिकाले हेर्नु। यदि तपाईँ कुनै बिजनेस गर्न चाहनुहुन्छ भने बिजनेससँग रिलेटेड कन्टेन्ट्सहरू हेर्नुहोस्, बिजनेससँग रिलेटेड बुक्सहरू पढ्नुहोस्, बिजनेस जसले चाहिँ बिजनेस गरिसकेको छ त्यस्तो मान्छेहरूको चाहिँ सङ्गत गर्नुहोस् है। अनि त्यस्तै अब जस्तो हेरिन्छ त्यो अनुसार हाम्रो मनस्थिति, हाम्रो भावनाहरू पनि त बन्दै जान्छ। तपाईँले लाइफमा सक्सेस पाइराख्नु भएको छ, सोचे अनुसारको भइरहेछ भने खुसी हुँदा त मन आनन्द हुन्छ, फुरुक्क हुन्छ नि। त्यस्तै गरी यदि तपाईँलाई खुसी हुनु छ भने खुसी हुने कुराले होइन, आनन्दित गराउने कुराहरूले चाहिँ आफूलाई घेर्नुहोस्, त्यस्तै अनुसारको गीत सुन्नुहोस्, त्यस्तै अनुसारको किताब पढ्नुहोस् है। अनि यही हो, सुरुमा चाहिँ जेम्स एलेनको यो बुकमा चाहिँ के भनेको छ भन्दाखेरि हाम्रो मन पनि बारी हो, बाँझो बारी जस्तो हो। यदि तपाईँले केही नगरिकन छोडिदिनु भयो भने झारहरू उम्रिन्छ। त्यस्तै गरी यदि हामीले कुनै पनि मनुष्यले आफूलाई जस्तो छ त्यही हालतमा छोड्यो भने के हुन्छ, एक्लै बस्यो भने के हुन्छ, दिमागमा अनेक थरीको कुराहरू खेल्छ र जुन कुरा खेल्छ त्यसमा त सायद बिरलै कसैको मनमा मात्र, कसै कसैको मनमा मात्र अब एक्लै केही नगरिकन बसिराख्दाखेरि चाहिँ कृतज्ञताको भावना आउला होइन। नभए धेरै जस्तो चाहिँ के हुन्छ, हामीमा ओभर थिङ्क गर्छौँ, हामीले लाइफलाई हेरेर ओभर थिङ्क गर्छौँ, आफूलाई लिएर हेर्छौँ, अरूसँग कम्पेयर गर्छौँ, तुलना गर्छौँ। अनि त्यसले गर्दाखेरि चाहिँ आफूलाई चाहिँ नराम्रो लाग्न थाल्छ अनि दुःखी हुन थाल्छौँ। त्यसैले हाम्रो मनलाई बाझोबारी हुन नदिउँ होइन। राम्रो गराउन चाहन्छ भने राम्रो कुराको ज्ञान हुने कुराहरूलाई चाहिँ दिमागमा फिट गरौँ, त्यस्तो मान्छेको सङ्गत गरौँ, त्यस्तै कुराहरू हेरौँ, त्यस्तै कुराहरू पढौँ र सुनौँ भनेर चाहिँ यो बुकबाट लेखेको छ। अनि एकदमै सानो पनि छ, त्यही भएर पनि सबैजनालाई पढ्नलाई चाहिँ सजिलो हुन्छ र राम्रो पनि छ। लाइफलाई हेर्ने तरिका आफूलाई बदल्न छ भने चाहिँ यो बुकबाट चाहिँ सुरु गर्न सकिन्छ है। हस्त नमस्कार, जय मा।